पब्लिकले कुम्भ किन हेरिदिने, के छ यसमा खास?
धेरै सिरियस नभएर मुभी हेर्नलाई एकदम मजाले इन्टरटेनमेन्ट हुन्छ नि एक तरिकाले चाहिएछ भने फुल प्याकेज हो। एक्सन, थ्रिलर, रोमान्स, राम्रो गीत, राम्रो भिजुअल, सबै कुरा छ यो फिल्ममा।
नमस्कार दर्शकवृन्द, हामीसँग हुनुहुन्छ कुम्भ नेपाली चलचित्रको अभिनेता अशोक आर्यन यादव। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार।
तपाईँले अब प्रमोसनको क्रममा हुनुहुन्छ, वीरगन्ज आइपुग्नु भएको छ, जेठ 15 मा मुभी रिलिज हुँदैछ, के भन्न चाहनुहुन्छ आफ्नो फ्यान्सहरूलाई?
दर्शकहरूलाई म होइन, यो मुभी चाहिँ थिएटरमा जेठ 15 मा आइरहेछ, सबैजनाले हेरिदिनु होला। साथीभाइ, इष्टमित्र, परिवार सबैले लिएर गएर हेरिदिनु होला थिएटरमा। थिएटरमा हेरेपछि बल्ल मलाई चाहिँ साथ र सहयोग मिल्नेछ आगामी दिनको लागि। धन्यवाद।
कस्तो कारोबार गर्छ, के अपेक्षा छ तपाईँको?
अपेक्षा त जहिले पनि राम्रै हुन्छ नि, ठुलै अपेक्षा गरेको हुन्छ। झन् आफ्नो मान्छेसँग, आफ्नो दर्शकसँग, आफ्नो फ्यानहरूसँग, आफ्नो आफन्त, आफ्नो नजिकको बासीहरूसँग झन् धेरै नै ठुलो अपेक्षा हुन्छ र मैले त्यही हिसाबले वीरगन्जमा पनि यो फिल्मले चाहिँ धमाल मचाउनेछ भन्ने अपेक्षा राखेको छु।
कुन कुन ठाउँ घुमिसक्नुभयो नेपालको, कुन कुन ठाउँमा अहिले?
फिल्मको लागि अहिले चाहिँ म मधेस यात्राकै क्रममा छु, प्रमोसनल टुरमा छु होइन। राजविराजमा ठुलो कार्यक्रम गरेँ, त्यसपछि जनकपुरमा भव्य कार्यक्रम भयो र आज वीरगन्जमा पनि अझ राम्रो होइन, मलाई एकदम साथ र सहयोग पाएँ मैले वीरगन्जमा, यहाँ पनि राम्रै कार्यक्रम भयो प्रमोसनल कार्यक्रम।
पब्लिकलाई मनपर्छ?
मेरो त त्यही छ,
एउटा गीत तपाईँको बडा अहिले भाइरल भइरहेको छ मुभीको, त्यो अलिकति म चाहन्छु कि हल्का के छ त्यसको बोल अलिकति केही गुनगुनाउन मिल्छ भने।
त्यो गीत गाउन त खासै मलाई आउँदैन, तर गीतको बोल चाहिँ रोमान्टिक गीत छ, युट्युब र डिजिटल नेपालमा अभाइलेबल छ। स्वर्गकी परी हौ मेरो लागि तिमी, यो दिलको रानी हौ मेरो लागि तिमी, यो गीत हो होइन।
साउथको कस्तो रह्यो साउथको सुटिङको एक्सपिरियन्स?
धेरै नै गाह्रो, धेरै गाह्रो। वैशाख महिना, अप्रिल महिना हामीले बिच साइडमा सुट गर्दा यति धेरै गर्मी, यति खुट्टा पनि पाइला पनि पोलेर फोका फोका हुन्छ नि, पानी फोका धेरै खुट्टामा भएको थियो हाम्रो, यति धेरै गाह्रो। म डढेर पुरै यो अहिले जुन अनुहार छ नि पुरै ट्यान डार्क भइसकेको थिएँ, त्यो भिडियोहरूमा पनि देखिन्छ, जहाँ मेकअपहरूको केही पनि काम थिएन होइन।
रणधीर श्रेष्ठ यो पहिलो मुभी हो होइन, डेब्यू गर्दै हुनुहुन्छ लेखन र निर्देशन मार्फत, कस्तो किसिमको उहाँ डाइरेक्टर हुनुहुन्छ?
उहाँलाई जहिले पनि अलिक फरक फिल्म बनाउँछु, अलिकति आफ्नै तरिकाको फिल्म बनाउँछु, टिपिकल नेपाली फिल्मभन्दा फरक भन्ने सोचको उहाँ डिरेक्टर हुनुहुन्छ। त्यही भएर उहाँले चाहिँ धेरै लामो सिनहरू राख्ने, ऊ गर्ने होइन, बोरिङ सिनहरू राख्ने उहाँलाई पटक्कै मन पर्दैन। त्यही भएर उहाँले फिल्मलाई चाहिँ फास्ट पेसमै बनाउनु भएको छ।